मुलुक प्रतिनिधि सभा निर्वाचनको संघारमा रहेका बेला पछिल्लो समय दिनहुँ जसो हुने गरेको सडक दुर्घटनाका कारण मतदानका लागि घर फर्कने यात्रुको सुरक्षा चुनौतीपूर्ण बनेको छ। लगातारको सडक दुर्घटना भइरहेको ठूलो मानवीय क्षतिले मुलुकको सडक पूर्वाधार, सडक सुरक्षा र यातायात प्रणालीमाथि नै प्रश्न उठाएको छ। एक रिपोर्ट। सडक दुर्घटनाका कारण ठूलो जनधनको क्षति हुनुका साथै मुलुकको समग्र सडक पूर्वाधार निर्माण र यातायात प्रणालीमाथि नै प्रश्न उठिरहँदा पनि सडकको अवस्था के छ, सडक सुरक्षाका लागि चाहिने आवश्यक पूर्वाधार निर्माण र मापदण्ड पूरा हुन सकेको छ छैन भनेर सडक सुरक्षा परीक्षण, रोड सेफ्टी अडिट हुने गरेको छैन। सडक दुर्घटनामा वार्षिक 3000 भन्दा बढी नागरिकको अकालमा मृत्यु हुने गरेको तथ्याङ्क रहे पनि के कति कारणले सडक दुर्घटना हुने गरेको हो भनेर कुनै परीक्षण गरिँदैन। सडक दुर्घटना हुँदा स्थानीय स्तरमा समिति गठन गरी विभिन्न जाँचबुझ गरिए पनि सडक सुरक्षा परीक्षण गरिँदैन। सरकारको नीति तथा कार्यक्रम र बजेटमा यदाकदा रोड सेफ्टी अडिट समावेश गरिए पनि सडक सुरक्षा परीक्षणका लागि मन्त्रालय स्तरमा वा सडक विभाग अन्तर्गत न कुनै शाखा या महाशाखा तोकिएको छ, न त कुनै व्यक्ति। यसका लागि कुनै ऐन कानुनमा पनि व्यवस्था गरिएको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव उमेश बिन्दु श्रेष्ठले नेपालको राजमार्ग वा स्थानीय सडक कुनैमा पनि सडक सुरक्षा परीक्षण हुने नगरेको बताउनुभयो। उहाँले 2051-52 सालतिर रोड सेफ्टी म्यानुअल निर्माण गरिए पनि कार्यान्वयनमा नरहेको जानकारी दिनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अर्का सहसचिव सुशील बाबु ढकालले संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क अनुसार अहिले विश्वभरि वार्षिक रूपमा सडक दुर्घटनामा परी 12 लाख मानिसले ज्यान गुमाउने गरेको जानकारी दिनुभयो। त्यसैगरी प्रत्येक 43 सेकेन्डमा एकजना मानिसले ज्यान गुमाउँछ। नेपालको सन्दर्भमा सडक दुर्घटनामा परी हरेक दिन कम्तीमा 8 जना मानिसले ज्यान गुमाउने गरेको नेपाल सरकारको तथ्याङ्कमा संयुक्त राष्ट्रसङ्घले असहमति जनाउँदै हरेक दिन कम्तीमा 16 जनाको मृत्यु हुने गरेको बताएको सहसचिव ढकालले जानकारी दिनुभयो। यसैबीच नेपालमा विगत 5 वर्षमा सडक दुर्घटनाका कारण 14,000 भन्दा बढी नागरिकले ज्यान गुमाएका छन्। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षमा सडक दुर्घटनामा 14,214 जनाको सवारी दुर्घटनाबाट ज्यान गएको हो। 1,71,952 जना घाइते भएका छन्। दुर्घटनाबाट हुने भौतिक क्षतिको कुनै लेखाजोखा छैन। सडक दुर्घटनामा ज्यान गुमाउने मध्ये अधिकांश 25 वर्षमाथि उमेर समूहका पुरुषको संख्या 80% हाराहारीमा रहेको पाइएको छ। सडक दुर्घटनाको तथ्याङ्क विश्लेषण गर्दा दैनिक 80वटा दुर्घटनामा औसत 8 जनाको मृत्यु हुने गरेको छ भने 70 जना घाइते हुने गरेका छन्।